रविमाथि अहिले गगनले जुन चुनौती दिए नि कि राजद्रोहको मुद्दा लगाऊ होइन भने फिर्ता ल्याऊ भनेर जुन भनेका छन्
हो त, फिर्ता लिन पाइँदैन कि तपाईँ मलाई अपराधी भनेर प्रमाणित गर्नुहोस् कि आफू सजायको लागि भागी हुनुहोस्। ए फिर्ता लिने भन्दै पाइन्छ? यो राष्ट्रद्रोहको मुद्दा संसारभरि पुग्यो कि पुगेन? फिर्ता लिने तपाईँ गजब छ बा। भुटानी शरणार्थी काण्ड होइन यो, यो नेपालको सम्प्रभुताको सौदा हो। मान्छे बाटो हिँड्ने ठाउँमा खाल्डो खनेर छोडेको छौ, त्यसमा खोइ तिमीहरूको आवाज। कैलाश सिरोहियाको मान्छे पुगेछ अहिले कम्पनी रजिस्ट्रारको कार्यालयमा, नागरिकतामा लेखेको नाउँ सिरोहिया प्रसाद र कैलाश सिरोहिया भनेको कुरा सच्याइँदैन भनेर अहिले। अनि कम्पनी रजिस्ट्रारका मान्छेहरूले भनेछन् अब हामीलाई गिरफ्तार गराउनको लागि तिमीहरू आएको भनेर। के गर्ने? को चाहिँ बाँकी छ र कसलाई बोकेको भन्ने? राष्ट्रघात गर्नेहरूलाई गिरफ्तार गर्न सक्नुहुन्न। तिमी आफ्नो कुरा फिर्ता होइन, तिमी होइन, म यो गगन सगन, तिमी गगन, तिमी खड्गप्रसाद ओली, तिमी शेरबहादुर देउवा, तिमी पुष्पकमल दाहाल, तिमीहरू सबैले बसेर कस्तो व्यवस्था ल्याएछौ?
भनिरहेछन्।
नेपालको सम्प्रभुता नै बेच्ने चाहिँ यही प्रजातन्त्रवाला काङ्ग्रेस होइन। सारा लुटको लागि मिलेको पार्लियामेन्ट, प्रतिनिधि सभाको सम्मानै समाप्त पारे।
राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ, स्वागत छ।
हजुर धन्यवाद,
यो देशमा धेरै खालका छानबिन समितिहरू बने, रहस्यमय घटनादेखि खुल्लम खुल्लाका ठगीदेखि हरेक विषयहरू, घोटालाका तस्करीका विषयहरूमा उप छानबिन समिति गठन भएका विगत छन्। तर कसैले कुनै पनि छानबिनका प्रतिवेदनले छानबिनले रचनात्मक र गुणात्मक प्रतिफल दिएको देखिँदैन। त्यसका बीच अहिले सहकारी ठगीको छानबिन समिति बनेको छ। यो समितिसँग तपाईँ कति विश्वस्त हुनुहुन्छ? सहकारी ठगहरूको स्थिति के हो विष्णु सर, बताइनुहोस् त।
धन्यवाद। पहिलो कुरा त यी छानबिन समिति जे बन्छन्, अहिले हामीले सुरुमा कुरा राख्दा, जिज्ञासाको रूपमा राख्दा, यी हरेक कमिटीहरूको लागि, भ्रष्टाचारको लागि, उसको लागि, सहकारीको लागि छानबिन कमिटी बन्छन् जे भन्नुभएको छ नि, यो छानबिन कमिटी बन्नु आफैमा भ्रष्टाचार हो। सहकारी ठगीको बारेमा मुद्दा चलाउने, मुद्दा हेर्ने निकाय छ कि छैन? अनुसन्धान गर्ने निकाय छ कि छैन? छ। त्यसै गरेर भ्रष्टाचारको बारेमा छानबिन गर्ने निकाय छ कि छैन? अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। त्यसै गरेर करोडौँ सम्पत्तिको अपचलन गर्यो भन्यो भने राजस्व न्यायाधिकरण छ कि छैन? छ। एयरपोर्टबाट सुन तस्करी भयो भनेर त्यसलाई हेर्नका लागि हाम्रो केन्द्रीय अनुसन्धान अपराध ब्युरो छ कि छैन? छ। यी सबै जति निकायको नाउँ मैले तपाईँलाई लिएँ, ती निकायहरूलाई राज्य कोषबाट, नेपाली जनताले तिरेको करबाट सालको अर्बौं अर्ब तलब नेपाली जनताले खुवाउँछन्। अनि अहिले सहकारी ठगी भयो, बेग्लै समिति, त्रिभुवन विश्वविद्यालयको जग्गा जमिन छानबिन समिति बेग्लै कमिटी, उसको बेग्लै कमिटी। यो किन भने सबै उच्च पदस्थ भ्रष्टहरू जसलाई यो देशको कानुन लाग्दैन, लागेन। हिजो राजा हुँदाखेरि त राजा कानुनभन्दा माथि भयो भन्थे, हालाकि राजा वीरेन्द्रको टाइमदेखि संवैधानिक राज संस्था संविधान अन्तर्गतको जे भन्यौँ हामीले, तर अहिले कानुन नलाग्ने भ्रष्टहरू कति छन् भनेको सहकारी ठगी प्रकरणमा त्यही मान्य राप्रपाको मान्य गीता बस्नेत भएको मान्छेलाई त पक्राउ पुर्जी पनि जारी भयो, मुद्दा पनि चलायो त। अनि त्यही सहकारी ठगी प्रकरणमा तामाङ के शेषराज तामाङ के होइन चन्द्रबहादुर लामा, यो अहिले पछाडि समातेको त्यो ठुलो ठगी अरब उसको कुरा थियो नि त्यसमा।
चन्द्रबहादुर तामाङ गुरुङ।
र अहिले यो चन्द्रबहादुर लामालाई पक्रिँदा त यो छानबिन कमिटीले पक्रिया होइन। र भ्रष्टाचारको छानबिन गर्न तपाईँले अपराध गरेकोमा चाहिँ उसले छानबिन गर्ने राज्यको निकायले, मैले अपराध गरेको मान्छे उसले मलाई छानबिन गर्नु किन नहुने र कमिटी बनाउने? के हो राज्य भनेको? छ देश, कानुन छ, हो कानुन छ भने अहिले सायद सिभिल मलका इच्छाराज तामाङ भने मैले इच्छाराज तामाङ लगायतका मान्छेहरूलाई मुद्दा चलाउनका लागि, मोहम्मद आफ्ताब आलमको त्यो मान्छे मारेको मुद्दा चलाउनका लागि त छानबिन कमिटी चाहिएन। यो सबै सुन चोर, सहकारी ठगी, बाँसबारी छाला जुत्ता कारखाना, यी सबै अपराध कर्मीहरूको लागि चाहिँ किन कमिटी चाहियो? र त्यस्तै कमिटीले छानबिन गर्ने, एकछिनलाई मान्नुहोस्, अहिले सहकारी ठगीमा प्रतिनिधि सभाका मान्य सदस्यहरू छानबिन कमिटीमा छन्, तिनीहरूलाई सहकारी ठगीबारे थाहा छ? तिनीहरू त्यसका अनुसन्धाता हुन्, त्यसका विज्ञाता हुन्, तिनीहरू यसको बारेमा उहाँहरूलाई के जानकारी छ? उहाँहरूलाई यसको बारेमा कानुनी, संवैधानिक, राजनीतिक आदि कानुन सम्बन्धी कुराहरू कसले बताइदिन्छ? जबकि यस खालका कमिटी, यस खालका अपराधमा छानबिन गर्नका लागि त राज्यका निकाय छँदैछन् नि। भनेपछि तपाईँले कसुर गर्नुभयो, छानबिन कमिटी, अपराधीलाई सजाय नहुने, मैले कसुर गरेँ पुलिसले पक्रेर थुन्ने, अपराध एउटै। यो देशमा कानुन छ रह्यो? अथवा अहिले मैले भृकुटी अनलाइनलाई जे निवेदन गरेँ, म जिम्मेवारीका साथ आम सञ्चारलाई मैले भनेको कुरा यो तपाईँको यति कारणले पूर्वाग्रही हो, यो असत्य कुरा हो भनेर भनिदिनुहोस् न त। होइन भने एउटै अपराधमा तपाईँलाई चाहिँ पुलिसले समातेर कार्यवाही गर्ने, जेल हाल्ने, एउटै अपराधमा उसलाई चाहिँ तपाईँ छानबिन कमिटी बनाउने, संसद कमिटी बनाउने, कसको कमिटी बनाउने जो त्यो विषयको विज्ञै होइन? होइन, त्यही विषयको विज्ञ थियो भनेदेखि अहिले यो रामलाल तामाङ भन्नेलाई पनि त्यही छानबिन कमिटीले गर्नु नि, सहकारी छानबिन कमिटी त हो। अनि त्यसो भने सरकारी छानबिन कमिटी बनाए सहकारी ऐन किन चाहियो? तिमी संसदमा बनाऊ भइगयो, तिम्रो काम त्यो हो। संसदको काम नीति निर्माण गर्ने, नेपाल राष्ट्रको हित, उन्नति, शान्ति, सुख, समृद्धि गर्नका लागि सिद्धान्त बनाउने, ऐन कानुन बनाउने, सुशासन दिलाउने कुरामा अग्रसर हुने कि कसले कहाँ कहाँ सहकारी ठगी गरेछ, कसले महिनामा 1000 दिन्थ्यो, कसले 16% ठगी गर्यो भनेर खोज्दै हिँड्ने हो। त्यो। त्यो प्रतिनिधि सभाका सहकारी ठगीमा बसेका, छानबिन कमिटीमा बसेका मान्छेलाई आफ्नो पदको अपमान भएको जस्तो लाग्दैन, अपहेलना भएको जस्तो लाग्दैन? तिम्रो काम हो त्यो। यसकारण अब यो पनि फेरि कमिटी बनाउनुहुन्छ हावा। 60 किलो सुनको छानबिन कमिटी के भयो त? कहिल्यै कहिल्यै न त्यो प्रतिवेदनहरू बाहिर आउँछन् र सरकारले बनाएका त्यस्ता छानबिन कमिटी आदि इत्यादि जे जे छन् त्यस्ता कमिटीले तयार गरेको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भन्ने कानुनमा व्यवस्था छ। देशको सम्प्रभुता सुरक्षासँग प्रतिकूल सुरक्षासँग सन्निहित विषयभन्दा बाहेक। अनि यी छानबिन कमिटीले मलाई लाग्छ प्रतिनिधि सभाको सम्मानै समाप्त पारे
प्रतिनिधि सभाको सम्मान नै समाप्त भयो यो छानबिन कमिटीले।
हो त। लालको बारेमा एकछिनलाई मान्नुहोस्, अहिले फेरि पनि मैले भने प्रतिनिधि सभाकै सदस्य गीता बस्नेत भन्ने मान्छे राप्रपाको, उसलाई त बुटोलो मुद्दा चलायो त, खोइ पक्राउ पुर्जी जारी भयो त, खोइ छानबिन कमिटी।
पक्राउ पुर्जी जारी भयो।
अनि त्यही सहकारी ठगी मैले गरेँ छानबिन कमिटी, तपाईँले गर्नुभयो पक्रेर जेलमा। के भने यो? यो देशको कानुन कसलाई लाग्छ?
ठिक छ विष्णु सर, तपाईँले बडा प्रष्ट ढङ्गले यो राख्नुभयो। त्यसो हो भने यो सहकारी ठगीको प्रकरण र जनतामारा यो खालको नाङ्गो एउटा लुटको विषयले कस्तो खालको रूप लिन्छ, यो कता जान्छ त? यो अब यसले कुनै कानुनी, संवैधानिक या राज्यको विधिको शासन अन्तर्गत पीडितले न्याय पाउने स्थिति अन्त्य भएको हो यो देशमा?
कहाँ छ विधिको शासन मलाई भन्नु न, मैले भनिसकेँ तपाईँलाई।
अनि लोकतन्त्रमा त्यो खोजिन्छ।
होइन, अहिले तपाईँले लेख्नुभयो विधिको शासन, खै
अब के हुन्छ पीडितहरूको अवस्था के हुन्छ? पीडित भएको भई
हो। अब पीडितको अवस्था के हुन्छ होइन, जबसम्म तपाईँ बिरामी हुनुहुन्छ मैले औषधि खाएर हुँदैन। तपाईँ बिरामी हुनुहुन्छ भने डाक्टरले इन्जेक्सन हान्दाखेरि त्यो पैसा पनि तिर्नुपर्छ, त्यो घोचेको सहनु पनि पर्छ। हेर्नुहोस् त कति पीडा हुन्छ। हो, त्यसैले त्यो पीडा सहेर पीडाबाट उन्मुक्तिका लागि जनताले यो प्रणालीको विरुद्धमा आन्दोलन गर्नुपर्छ। होइन भने त्यही एउटा समान कसुरको अपराधीलाई तपाईँ मुद्दा चलाउने, अर्को त्यही कसुरको अपराधीलाई तपाईँ छानबिन कमिटी बनाएर प्रश्न गर्ने, एउटा मान्य सदस्यलाई तपाईँ पक्राउ पुर्जी जारी गर्ने, अर्को मान्य सदस्य मन्त्री भयो भनेर तपाईँ कारबाही नै नगर्ने। अनि त्यो छानबिन कमिटी बनाउँदा जीबी राई अध्यक्ष भएको चाहिँ अपराधी भयो, तपाईँ त्यसैको प्रबन्ध निर्देशक हुँदा तपाईँ चाहिँ कसुरदार हुनु भएन। त्यही होइन छानबिन कमिटी।
त्यही हो।
अनि त्यो छानबिन कमिटी किन चाहियो भनेको
यही प्रसङ्गमा अब पीडितको अवस्था के होला भन्ने मैले तपाईँलाई भनिहालेँ, अघि भनिहाल्नुभयो तपाईँले। अब त्यो वर्ग त्यसरी आउन सकिराखेको छैन, न्यायका लागि आउन सकिराखेको छैन।
सक्नुपर्छ।
यो कारण के हो?
अब
राज्यसँगको भरोसाले नआएका हुन् कि, न्याय पाइन्छ भन्ने आशाले नआएका हुन् कि, उनीहरू बाहिर आउनै नसक्ने खालको त्यो त्यति तल्लो वर्ग हो कि के हो त यो?
होइन होइन होइन,
उनीहरू बाहिर आवाज दिन नसक्नुको कारण, आउन नसक्नुको कारण के हो?
हिजो यिनै जनताले मत हालेर निर्वाचन गरेर पठाएका प्रतिनिधिहरू ती त ती गाउँमा छन् नि, ती वडामा छन् नि, ती वडामा छ नि त सहकारीको कार्यालय। त्यही वडाका तिमी हामी 2 जना 4 जना 5 जना 50 जना हामी जे जे थियौँ 100 200 500 ती तिरेको हो नि। तीको ती त्यो स्थानीय सरकारहरू त्यसलाई किन कालो मोसो दल्दैन नि जनता? किन त्यसलाई कारवाही गर्दैनन्?
ती छ लाउके त तल,
फेरि मैले यतिसम्म सुनेको छु, एउटा वडामा चुनाव लड्नलाई कमसेकम करोड रुपियाँ चाहिन्छ। काठमाडौँ, विराटनगर, वीरगञ्ज जस्तो होइन, अरू साधारण गाउँपालिकामा भने त्यो पैसा कहाँबाट आउँछ? त्यही गाउँमा सहकारी ठगी गरेकासँग पैसा हुन्छ। त्यसैले तपाईँलाई उम्मेदवारलाई निर्वाचनमा खर्च दिन्छ, त्यही चुनाव जितेर आउँछ
अझ मिटर ब्याजमा पनि त्यही पैसा प्रयोग भयो भन्ने आइरहेछ अहिले।
हो सबै ठाउँमा। अनि त्यहाँबाट 761वटा सरकार, यी 761 सरकार बनाउने को? तिमी सहकारी पीडित हो कि होइन? तिमी मिटर ब्याजी पीडित हो कि होइन? तिमी त्यसको विरुद्धमा किन नबोलेको हो? अनि तिनीहरूले भ्रष्टाचार गरेर खाएका छन्, तिमीहरूकै भाइ छोरा इँटा भट्टामा काम गर्छन्, त्यही पार्टीको नेताले डराएर मारिदिन्छ, विष खुवाउँछ अनि चिम्नी भट्टामा हालेर मार्छ। त्यो पार्टीको ठुलो नेता हुन्छ, त्यसलाई सहेर बस्छौ तिमी जनता। अनि अझै अर्को कुरा, आज म यो अखबार हेर्दै थिएँ, यति पीडा लाग्छ। अहिले नेपाली जनताले 40,535 रुपियाँ एउटा नेपालीको टाउकोमा बेरुजु रकम रहेछ। हिजोको प्रतिनिधि सभाको कुरा गर्दैछु म। त्यो बेरुजु कहाँबाट आउँदो रहेछ? त्यो बेरुजु कहाँबाट आउँदो रहेछ भने अहिले 10% भन्दा बढी रकमान्तर गर्न पाइँदैन, तर 63% 79-80 को बेरुजु, 78-79 को 71.5 र त्यो हिसाब नआएर बेरुजु भएको खर्च कति? 11 खर्ब 83 अर्ब। त्यसमा सहकारी ठगीको कति होला? अनि महालेखाबाट गाउँपालिका नगरपालिकामा लेखा परीक्षक पठाउँदा गाउँपालिकामा जानेलाई 3 लाख दिनु पर्दो रहेछ, नगरपालिकामा जानुपर्नेलाई 5 लाख दिनुपर्दो रहेछ। हेर्नुहोस् त कर्मचारी। अनि तपाईँ कहाँ सुशासन खोज्दै हुनुहुन्छ? कहाँ सहकारी ठगीमा कारबाही हुन्छ भन्नुहुन्छ तपाईँ? हिजोको प्रतिनिधि सभामा यो पार्टीका मान्य सदस्यहरूले महालेखा परीक्षकलाई उभ्याएर त्यो कुरा भनेका छन्। अब सुशासन पक्रिन्छ यसलाई।
र त यो पीडितहरू किन मौन छन्?
अहिले हेर्नुहोस् न, सरकारको बेइज्जत, सरकारको प्रमुख सत्ता शक्ति सम्पूर्ण स्रोतको अजस्र स्रोत नेकपा एमालेका अध्यक्षले भनेको हेर्नुहोस् त, जनयुद्धको लागि बजेट ल्याएको कारणले गर्दाखेरि यसमा हाम्रो विमति छ, आदि इत्यादि छ, कुनै के के छ, करोडौँ लुक्नु। किन जनयुद्ध? माओवादी जनयुद्धमा गएकाहरूलाई अर्बौं बाँड्ने, अनि सहकारी पीडितले न्याय पाउँछन् भनेको। यी सहकारी पीडित यो सरकारसँग किन भन्छन् भनेको। अनि अस्ति भर्खरै फागुन 1 गते जनयुद्ध दिवस सर्वोच्च अदालतले त रद्द गर्यो, विधा पर्दैन भनिदियो। जनयुद्ध भन्ने शब्द संविधानमा पनि छैन, उसमा पनि छैन, मसौदामा पनि छैन भने अहिले जनयुद्धकै नाउँमा खर्ब बजेट। अनि जनता तिनैलाई मत हालेर सुशासन खोज्छन्, आफ्नो यो सहकारीको पैसा फिर्ता खोज्छन्। त्यसैले विद्रोह बाहेक अरू के उपाय छ भनेको कसलाई भन्न जानुहुन्छ? संसद सदस्यै भएकी मान्छे, अहिले मैले नाउँ बिर्सेँ, हिजोको त्यो प्रतिनिधि सभामा आफू एसिड पीडित भएर मुद्दा परेको विन्ध्यवासिनी, अनि सरकारले 1 करोड 84 कि 80 लाख के कति क्षतिपूर्ति दिनु भनेर अदालतले फैसला गरेको 10 वर्ष भयो, त्यो मान्ने आफै केही पाउँदैन।
बिन्दवासिनी जी,
अनि जनयुद्धमा खर्बौँ खर्च, बेरुजोमा खर्बौँ खर्च, यो हो पार्लियामेन्ट भनेको। अनि त्यसले छानबिन कमिटी बनायो, के गर्ने त्यसले भनेको केही अर्थ छ? र तपाईँ चाहिँ सहकारी ठगीमा मुछिने बित्तिकै तपाईँका नाउँमा चाहिँ पक्राउ पुर्जी, अनि म चाहिँ मन्त्रीमा छानबिन कमिटी।
अब यो तपाईँले सहकारीकोबाट दुखान्त देखाइदिनु भयो, बताइदिनु भयो। अर्को प्रसङ्ग, यस्तो खालको प्रश्न उठिरहेका, यस्तो खालको आरोपले पोतिएका रवि लामिछानेलाई रासोपालाई बोक्ने र बालेनलाई ठोक्ने यस्तो खालको रणनीति ओली प्रचण्डले अख्तियार गरेको देखियो। यस्तो जानी जानी यो रासोपाका अध्यक्ष किन बोकिरहेका छन् र बालेनमाथि किन जाइ लाग्न खोजिरहेका छन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, बाटो भत्काएर छोडेको कुरामा त यति अत्याचार गरेको छ अहिले यो नगरपालिकाले। त्यो यहाँबाट मेरो घरमा पुग्नका लागि 30 ठाउँ खाल्डो खनेर छोडेको छ। अलिकति बेलुका भयो भने त त्यो सवारी लिएर पनि हिँड्न सकिँदैन।
यो बालेनको गतिविधिको विरोध गर्न लायक भएरै गरेका हुन् केपी ओलीले?
एकैछिन त्यो कुरा फेरि गरौँला। अहिले म अर्को पनि कुनै एकजना साथीले मसँग यस्तो जिज्ञासा राख्नु भएको थियो, मलाई बालेनसँग लिनु दिनु छैन, म नकारात्मक भन्दा सकारात्मक नै छु। म 3-4 साल भयो होला पोर्तुगल घुम्न गएको थिएँ। त्यहाँ हाम्रो न्यु रोड जस्तै, अब त्यस्तै ठ्याक्कै त नभनौँ, यस्तै सिमेन्ट ब्लकका यत्रा यत्रा त्यो पुरानो सहरमा फुटपाथहरू बनाएको छ, गाडी पनि चल्छ चल्न त। अनि ए यार यत्रो यो पोर्तुगल त सम्भ्रान्त देशमध्येमा पर्ने देश हो क्यारे, हाम्रा नेपालीहरू पनि यत्रो यहाँ आएर बस्छन्, जागिर खान्छन् कोनि कि, यसलाई अलिक फराकिलो तलमाथि गर्न पाइँदैन? होइन, हिजो त्यो कसैको घरमा, पुरानो घरमा झ्यालमा कालो रङ पोतेको छ त्यो सिसाको छेउको काठमा भने त्यहाँ हरियो पोत्न पाइँदैन। यो संस्कार बचाउने भनेको। अहिले न्यु रोड भत्काएर ठुलो बाटो बनाउनु भयो अनि मोटर चाहिँ सानो बाटो चल्ने, त्यो किन भत्काउनु पर्यो अहिले भने? त्यो नभत्काएर के बिग्रिएको थियो?
सुशासन थिएन, अनि यो खर्बौंको भ्रष्टाचार त्यसले रोक्यो। के गरेको थियो? जहाँ छैन पहिले त्यसलाई बनाउन, जहाँ भइराखेको छ त्यसलाई खाल्डो पारेर छोड्यो हिँड्यो, बोल्नु हुँदैन। फेरि यो देशमा कतिवटा सरकार, हामीले भनिहाल्यौँ 763वटा। अनि रवि लामिछानेका पुलिस भन्नु पर्यो अब अहिले गृहमन्त्री भएको कारणले, रवि लामिछानेका नेपाल प्रहरी गयो भने अनि बालेनका प्रहरीले रवि लामिछानेका प्रहरी लापा खेल्ने हो। त्यही गरेको। कतिवटा
अहिले त्यस्तै त छ,
शक्ति केन्द्र ज्योतिजी।
अहिले त्यही त भइरहेछ न्यु रोडमा।
अनि नेपाली जनताले तपाईँले कसको आदेश मान्ने? अनि कर चाहिँ त्यसलाई पनि तिर्नु भएको छ, त्यसलाई पनि तिर्नु भएको छ। अनि एउटा नागरिकता किर्ते गर्ने मान्छेलाई राज्यले समात्यो भनेपछि विचार र अभिव्यक्तिको स्वतन्त्रता त थुनियो, अब बोल्न पाइएन, लोकतन्त्र समाप्त भयो। मान्छे बाटो हिँड्ने ठाउँमा खाल्डो खनेर छोडेको छौ, त्यसमा खोइ तिमीहरूको आवाज? आज पनि म सुन्दैछु यो कैलाश सिरोहियाको मान्छे पुगेछ अहिले कम्पनी रजिस्ट्रारको कार्यालयमा। नागरिकतामा लेखेको नाउँ सिरोहिया प्रसाद र कैलाश सिरोहिया भनेको कुरा सच्याइँदैन भनेर अहिले। अनि कम्पनी रजिस्ट्रारका मान्छेहरूले भनेछन् अब हामीलाई गिरफ्तार गराउनको लागि तिमीहरू आएको भनेर। कति यो तन्त्र ल्याउनैमा 7 राजनीतिक दलभन्दा म त 8औं राजनीतिक दल भएर ल्याएको भने तिनीहरू सबैले ल्याएको व्यवस्था होइन यो। फेरि पनि मैले भने जनता जब प्रतिकारको लागि तयार हुँदैनन् तपाईँ हामी भनेर नभन। हालाकि आवाज तपाईँको बोली गोलीभन्दा सशक्त त हुन्छ, तर नेपाली जनताले खालि होइन यो तिनै भ्रष्टहरूलाई भोट हाल्ने, तिनै भ्रष्टबाट सुशासन गर्ने भएपछि न सहकारी पीडितले न्याय पाउँछन्, न सुनचोरी पैठारीले पाउँछ, न यी आम मानिस मिटर ब्याजीहरूले पाउँछन्, कसैले पनि पाउँदैन।
यो फुटपाथ विस्तारको तपाईँ विरोधी हो?
अहिले फेरि अर्को कुरा हेर्नुहोस् न, तपाईँले बल्ल बल्ल एउटा गाडी किन्नुभयो होला, दुःख गर्नुभयो, ऋण गर्नुभयो, जे गर्नुभयो, गाडी सिक्नुभयो, चलाउनुभयो। अनि बाटामा ट्राफिक हिँड्दाखेरि अब मालिकले चाहिँ ड्राइभर नराखिकन आफै गाडी चलाउनु हुँदैन भने जस्तो छ कि? तपाईँ वरिष्ठ अधिवक्ता हुनुभयो, बहस गर्न जानलाई अर्को मान्छे नलिकन गए हुँदैन। अब मलाई त केही छैन, अर्को मान्छे लिएर जाउँला, तर मेरो पक्षलाई त पीडा भयो नि, दुईटालाई पैसा तिर्नु पर्यो, न्याय पाउने कि नपाउने, खोइ के के हुन्छ म बुझ्दिनँ।
यो फुटपाथ विस्तारमा तपाईँको असहमति हो न्यु रोडको?
हो, किनभने त्यसको सांस्कृतिक, प्राकृतिक, ऐतिहासिक महत्त्वलाई त्यसले डिस्टर्ब गर्यो। त्यसलाई त्यस्तै रहन दिनुहोस्, सफा पार्नुहोस्, सुन्दर पार्नुहोस्, नियमित गर्नुहोस्। त्यो चौडाइ बढाएर मान्छे हिँड्ने बाटो चाहिँ बढाउँदै हुनुहुन्छ, अनि मोटर चाहिँ हिँड्ने बाटो के हुन्छ? त्यहाँ मोटर हिँड्ने बाटो बनाउनु त ठाउँ छैन। यस कारणले गर्दाखेरि फेरि पनि मैले दोहोऱ्याएर भने त्यसको जे सांस्कृतिक पुरातत्व, त्यो न्यु रोड गेट छ नि त, त्यो न्यु रोड गेट पनि अहिले अर्कै बनाइदिए भइहाल्यो नि त। अहिले त के के जाति टावर सावर बनाउँछन्। त्यसैले गर्दा त्यसको सांस्कृतिक, पुरातात्विक, वैदिक, दैविक सभ्यतालाई मेन्टेन गरौँ। र तपाईँले त्यो काम गरेको कारणले तपाईँको नगरपालिकाभित्र नै त्यो 22 नम्बर वडा कि 20 नम्बर वडाको वडा अध्यक्ष र महानगरपालिका प्रमुखको बिचमा द्वन्द्व बढाउनु के अर्थ छ?
सँगसँगै अहिले त सडक विभाग र महानगरको पनि द्वन्द्व बढ्ने स्थिति, क्षतिपूर्ति भराउने भन्ने खालको आइराखेको छ।
त्यसैले मैले भने त रवि लामिछानेजीका पुलिस, गृहमन्त्रीजीका पुलिस र हरेक नगरपालिकाका पुलिस, ललितपुरका पुलिस, काठमाडौँका पुलिस, उता विराटनगरका पुलिस, त्यसका पुलिस, के गर्ने? खोइ समन्वय। तर ती सबैलाई जागिर चाहिँ नेपाली जनताले खुवाएका छन्, पालेका छन्। कर हेर्नुहोस्,
यो रवि बोकेको किन?
बारेनले त ल गलतै कदम गरेछन्, अव्यवहारिक काम गरे, उनको आलोचना भयो। तपाईँको दृष्टिमा सामान्य गल्ती कमजोरीहरूमा आलोचना हुनु ठिक छ भन्ने कोणबाट तपाईँले राख्नुभयो।
ठिक छ।
रवि बोकेको किन यस्तो कलङ्क लागिराखेको छ उनीमाथि?
फेरि ज्योतिजी, पीडाका साथ तपाईँले कलङ्कहीन कोही मान्छे त्यो प्रतिनिधि सभामा बताइदिनुहोस् न यो चाहिँ हो भनेर। भुटानी शरणार्थी, सुन तस्करी प्रकरण, अनि गिरिबन्धु टी स्टेट, अनि यो ललिता निवास प्रकरण, बाल मन्दिर, बाँसबारी छाला जुत्ता कारखाना, अनि टिकापुरको 30 बिघा जमिन 50,000 मा किन्ने, को चाहिँ बाँकी छ र कसलाई बोकेको भन्ने? खालि सत्ता दोहनको स्वार्थका लागि बोकेको। हिजो तपाईँ नेपाली काङ्ग्रेसले यही पुष्पकमल दाहालको अध्यक्षतामा, यही प्रधानमन्त्रीत्वमा भएको गृहमन्त्री रवि लामिछानेलाई तपाईँ प्रणाम गर्ने मान्छे, अहिले त्यो नेपाली काङ्ग्रेससँगको ठगबन्धन तलमाथि हुने बित्तिकै एमालेसँग हुँदाखेरि तिमीले कुरा उठाएको न हो। तैँले राष्ट्रघात गरिस् नेपाली काङ्ग्रेसको मान्य कुनै सदस्यले भनेर त रवि लामिछानेले रोस्टमबाट भन्नुभयो नि। सहकारी ठगी प्रकरणमा छानबिन बनाउँदै हुनुहुन्छ, राष्ट्रघात गर्नेहरूलाई गिरफ्तार गर्न सक्नुहुन्न? कैलाश सिरोहियालाई गिरफ्तार गर्न सक्नुभयो कि भएन? राष्ट्रघात
आज गगनले त्यही प्रश्न गरेका छन्, देशद्रोहको मुद्दा लगाऊ मलाई, होइन भने तिमी आफ्नो कुरा फिर्ता ल्याऊ भनेर
हो त हो। तिमी आफ्नो कुरा फिर्ता होइन, तिमी होइन।
भनिरहेछन्।
म यो गगन सगन व्यक्तिगत रूपले मेरो केही लिनु दिनु छैन। मैले राष्ट्रियता, मैले बुझेको सम्प्रभुताको विषय तपाईँलाई निवेदन गर्दैछु। तिमी गगन होइन, तिमी गगन, तिमी खड्गप्रसाद ओली, तिमी शेरबहादुर देउवा, तिमी पुष्पकमल दाहाल, तिमीहरू सबैले बसेर कस्तो व्यवस्था ल्याएछौ? त्यही राज्य व्यवस्था अन्तर्गत होइन? तिमीले मलाई देशको सूचना बेच्ने राष्ट्रघाती भन्ने, अनि तिमी गिरिबन्धु टी स्टेट बेचेर खाने, तिमी ललिता निवास प्रकरणमा विष्णु पौडेललाई मुद्दा नचलाउने, अनि तिमी बाँसबारी छाला जुत्तामा कारवाही नगर्ने, को चाहिँ बाँकी छ? यस कारणले गर्दा सहकारी पीडित देशको समस्या हो, त्यसमा कसुरदारले उन्मुक्ति पाउनु हुँदैन। यो छानबिन कमिटी पनि नौटङ्की हो। तर नेपाली जनता नै बेच्ने, नेपालको सम्प्रभुता नै बेच्ने चाहिँ यही प्रजातन्त्रवाला काङ्ग्रेस होइन। सम्प्रभुता बेचियो र कसलाई सम्प्रभु बनाइयो? घाँसीराम मारवाडी अङ्गीकृत, घाँसीरामको दाजु गोविन्द प्रसाद जन्मसिद्ध, अनि भाइ चाहिँ वंशजको नागरिक, अनि त्यो वंशजको नागरिक भएपछि चाहिँ नेपालको राष्ट्रपति हुन पाइने, त्यही गरे होइन। अनि यिनीहरूसँगबाट अब तपाईँले अघि कम्पेरिजन अथवा अलिकति तुलनात्मक रूपले गृहमन्त्रीको र काठमाडौँ महानगरपालिकाका प्रमुखको कुरा गर्नु, यो अहिले राष्ट्रघात गर्ने विषयसँग त यो घाँसीराम वंशजको नागरिक अथवा के अरे अङ्गीकृत नागरिक, जन्मसिद्ध नागरिक र देशको सूचना बेच्ने, नेपाली जनतालाई शरणार्थी बनाएर राष्ट्रियता सम्प्रभुतै बेच्ने जस्तो अपराध त न्यु रोडको अपराध पनि होइन, सहकारी ठगीको प्रकरण पनि होइन। तिमी हामी सबैलाई सम्प्रभु भनेलाई अपराधी शरणार्थी भनेर बेचिदिएपछि नेपाल कहाँ बाँकी हुन्छ? नेपाल रह्यो भने त सहकारी ठगी पनि गर्दै गरौँला, बाटो पनि बनाउँदै गरौँला।
अब यो बजेटमाथि छलफल गर्नुपर्ने सदनमा आज पनि रविमाथि नै केन्द्रित भयो काङ्ग्रेसको विषय। काङ्ग्रेसले दुईटा कुरा प्राथमिकताका साथ उठाइराखेको छ। एउटा, अब गिरिबन्धुबारे आक्रामक रूपमै प्रश्न उठाउने भन्ने काङ्ग्रेसको तयारी देखिन्छ। अर्को, रविमाथि काङ्ग्रेस निरन्तर खनिएको छ र गगनले रविलाई यो देशद्रोहको रूपमा कि मलाई कारवाही गर, जेल हाल, होइन भने यो फिर्ता गर भनेर भनिराखेका छन्। यो रविको विषय र गिरिबन्धुको विषयलाई काङ्ग्रेसले जोडका साथ उठाउने रणनीति बनायो, यसलाई कसरी हेर्नुहुन्छ? यो किन काङ्ग्रेसले यो विषयलाई मुख्य बनाइरहेछ?
मलाई चाहिँ फेरि पनि क्षमा चाहन्छु म मेरो शब्दको लागि, मैले अरू सुन्दर शब्द प्रयोग गर्न सकिनँ प्रयास गर्दा गर्दै पनि। राम्रो चिल्लो धतुरोको दाना खाएर म चाहिँ बौलाउँदिनँ, उसले चाहिँ अलिकति गाँठागुठी भएको खाएको थियो त्यसैले ऊ चाहिँ बौलाउँछ भन्ने कुरा यो मलाई आम संसारको जिज्ञासासँग भन्दा भन्दा पनि यस्तो लाग्छ कि अहिले एमसीसी पास गर्नुभन्दा अगाडि म बरु जलेर खरानी हुन तयार छ, माओवादीले एमसीसी पास गर्दैन भने अब कि होइन, हामीले हेरेकै हौँ। त्यतिखेर नेपाली काङ्ग्रेस लगायतको गठबन्धनको सरकारलाई 3 महिना 4 महिना 5 महिना नेकपा एमाले 3 मिनट 5 मिनटमा संसद अवरुद्ध गरे हो कि होइन? अनि एमसीसी पास गर्ने कुरामा डोनाल्ड लूले भनेको 5वटा कुरा अहिले पनि मलाई याद छ। एमसीसी म्याद थपिँदैन, एमसीसी संशोधन हुँदैन, एमसीसी जस्ताको तस्तै पास गर्नुहोस्, पास गर्नुहुन्न भने अमेरिकाको नेपाल नीति हामी बदल्छौँ, त्यति पनि गर्नुहुन्न भने नेपाल चीनसँग ढल्केको छौँ भनेपछि 2078 फागुन 15 गते राति एमाले संसद अवरुद्ध गर्यो। अब ज्योतिजीलाई जिज्ञासा हुन सक्छ, एउटा कुरा सोधेँ यो वरिष्ठ विद्वानले के जवाब दिँदैछ भन्ने हुनसक्छ तपाईँलाई। मैले भनेको मुलुक लुट्नमा संसद सहमत भयो। बजेट चलिराखेका बेलामा यो कुरा आयो नि भन्नुहुन्छ नि। काङ्ग्रेसले अस्ति अन्तर्राष्ट्रिय लगानी सम्मेलन आदि इत्यादि हुने कुरामा पनि संसद अवरुद्ध गर्यो र अध्यादेश लिएर आयो। यो अहिले बजेट चाहिँ प्रस्तुत गर्दा किन अवरुद्ध गरेन? किनभने लुट्नु त सबैलाई छ नि, त्यहाँ काङ्ग्रेसले खानु छैन, बजेट आएन भने त खान पाइँदैन। अनि जब बजेट आयो अनि मात्रै कुरा राख्यो, नभए छानबिन समिति सहकारी ठगी किन बनाइस्? हेर्नुहुन्न यिनीहरूको नियत हो। सहकारी ठगी छानबिन समिति बनायो भने, सहकारी ठगी छानबिन समिति बनायो भने अनि अहिले अब गिरिबन्धु टी स्टेट कुरा तिमीले हिजो संसदीय छानबिन समिति बनाउँदा गिरिबन्धु टी स्टेटको सवाल थियो कि थिएन? काङ्ग्रेसलाई थाहा थिएन? आज किन कुरा उठाएको? बजेट चाहिँ आउनु पर्यो, खानु पर्यो नि, मुलुक लुट्नु पर्यो, जनतासँग कर तिर्नु पर्यो। अघि म त्यो बेरुजुवाला कुरा हामीले जे भन्यौँ सारा लुटको लागि मिलेको प्राय पार्लियामेन्ट। के बुझ्नुहुन्छ? होइन भने किन अस्ति बजेट अधिवेशन बजेट हो त बजेट अधिवेशन किन अवरुद्ध भएन? त्यही संसदको सभामुख देवराज घिमिरे विपक्षीले बेल घेर्दा घेर्दै प्रधानमन्त्रीलाई बोल्नका लागि सुरक्षा निकाय खटाउने होइन, त्यहाँ पनि सेना लगाएर भाषण गरे होइन प्रधानमन्त्रीजीले। अनि महाभियोग कसलाई लाग्ने
यो रविमाथि अहिले गगनले जुन चुनौती दिए नि कि राजद्रोहको मुद्दा लगाऊ होइन भने फिर्ता ल्याऊ भनेर जुन भनेका छन्,
हो त? फिर्ता लिन पाइँदैन कि तपाईँ मलाई अपराधी भनेर प्रमाणित गर्नुहोस् कि आफू सजायको लागि भागी हुनुहोस्। ए फिर्ता लिने भन्दा पाइन्छ? ए जानिनँ मैले त त्यो ज्योति किरणलाई मारिदिएको थिएँ, जानिनँ क्षमा पाऊँ भनेर फर्केर आउँछ ज्योति किरण। यो राष्ट्रद्रोहको मुद्दा संसारभरि पुग्यो कि पुगेन? फिर्ता लिने तपाईँ गजब छ बा।
गगनले त्यसो भनिरहेछ।
गगनले जेसुकै भनोस्, ज्योतिलाई भनेर छ फिर्ता लिएर हुन्छ, विष्णु भट्टराईलाई भनेर छ। राष्ट्रद्रोहको कुरा खेलाची गर्ने, नेपाली जनता बेचेको नि त शरणार्थी बनाएको, त्यो राष्ट्रद्रोह हो कि होइन? अनि त्यो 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 राष्ट्रद्रोहको चाहिँ कार्यवाही चलाउँछ चलाउँदैन त हाम्रो मान्य गृहमन्त्री? भुटानी शरणार्थी काण्ड होइन यो, यो नेपालको सम्प्रभुताको सौदा हो। अहिले अघि पनि कुरा गरिसकियो, बाबु अङ्गीकृत, एउटा छोरो जन्मसिद्ध, अर्को त्यसको भाइ चाहिँ वंशजको नागरिक। यही राज्य व्यवस्था होइन यो, तिनीहरूले ल्याएको राज्य व्यवस्था होइन यो।
सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे चित्र विचित्रहरू देखा पर्यो, हामीले जेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ, यो सन्दर्भमा देखिरहेका, भोगिरहेका, बुझिरहेका, भोगिरहेका समग्र दर्शक श्रोताहरू नै हुनुहुन्छ, सबै जानकार हुनुहुन्छ। उहाँहरूलाई यो परिस्थितिमा तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
उहाँहरूलाई म पूर्ण रूपले नेपाल र नेपालको राष्ट्रियता, स्वाधीनता, अखण्डता, सम्प्रभुता यो राज्य प्रणालीले बुझाउने पनि होइन। यसको विरुद्धमा जनताको आन्दोलन अनिवार्य छ। जति जति सहकारी पीडित, जति जति सहकारी ठगहरू जे जे छन् ती सम्पूर्ण ठगहरूको सम्पत्ति तुरुन्त राज्यले राष्ट्रियकरण गरेर पीडितहरूलाई सम्पत्ति बाँड्नु बुझाउनुपर्छ र यसरी नेपाली जनतालाई पीडित यस्तो यो गर्ने यो राज्य प्रणाली, यो घर घरमा सिंहदरबार, ढोका ढोकामा भ्रष्टाचार भन्ने यो राज्य प्रणालीको अन्त्य गर्नुपर्छ। त्यसका लागि जनताको आन्दोलन अनिवार्य छ।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।